हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू गोबर गणेश, मिरमिरे र भाइरल गोर्खे फिल्मले बक्स अफिसमा आजबाट 4 दिन पार गर्दैछ। र चौथो दिन यी तीनवटा फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन यी तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, दयाङ राई, प्रकाश सपुत, सृजना निङलेखु आदि कलाकारको मुख्य भूमिका रहेको चलचित्र मिरमिरे, सौगात मल्ल, सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र भाइरल गोर्खे र उता मरिचमान श्रेष्ठ, वर्षा शिवाकोटी, सीतादेवी तिमल्सिना, पदम तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गोबर गणेश यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी तीनवटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ। गोबर गणेश फिल्म पारिवारिक र सामाजिक कथावस्तुमा आधारित रहेको छ भने भाइरल गोर्खे फिल्म पनि सामाजिक कथावस्तुमा आधारित रहेको छ र उता मिरमिरे फिल्म भने पारिवारिक र लभ स्टोरी जनरामा आधारित रहेको छ। यी तीनवटै फिल्महरूलाई पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलिरहेको छ। सबैभन्दा राम्रो रेस्पोन्स भने चाहिँ गोबर गणेशले पाइरहेको छ। र बक्स अफिसको मामलामा हेर्ने हो भने पनि तीनवटै फिल्महरूमध्ये सबैभन्दा राम्रो कलेक्सन यतिखेर गोबर गणेशले नै गरिरहेको छ। हुन त यी तीनवटै फिल्महरूको कलेक्सनलाई मिलाएर 4 दिनसम्मको कलेक्सन हेर्ने हो भने 1 करोड पनि पुगेको छैन र तुलना गर्ने हो भने गोबर गणेशको कलेक्सन सबैभन्दा बढी देखिएको छ। दयाङ राईको मिरमिरे फिल्मले हिजो 3 दिनसम्ममा 15 देखि 18 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता सौगात मल्लको भाइरल गोर्खे फिल्मले लगभग त 10 लाखभन्दा माथिको कलेक्सन गरेको खबर प्राप्त भएको छ। र गोबर गणेश फिल्मले भने चाहिँ हिजो 3 दिनसम्ममा लगभग त 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यी तीनवटै फिल्महरूको अफिसियल कलेक्सन अब आउने हप्ताको सोमबार मात्रै सार्वजनिक हुनेछ। यी तीनवटै फिल्महरूले अब आउने शनिबारसम्म बक्स अफिसमा कतिको कलेक्सन गर्छ त्यो त हामी अर्को हप्ताको सोमबार थाहा पाइहाल्नेछौँ। र आजबाट यी तीनवटै फिल्महरूले बक्स अफिसमा 4 दिन पार गर्दैछ। आजबाट वर्किङ डे सुरु हुने भएको कारणले गर्दा यी तीनवटै फिल्महरूको रियल टेस्ट आजबाट सुरु हुनेछ। र अब यी तीनवटै फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो चलिरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी गोबर गणेशको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज चौथो दिन हेरौँ कस्तो भइरहेको छ। रियल टेस्ट अब आजबाट सुरु हुन्छ फिल्महरूको लागि। देख्न सक्नुहुन्छ सोजहरू ठिकै छ। बिग मुभिजमा 9 बजेको फास्ट फिल्म गइसकेको रहेछ। हेरौँ धरानमा 12 बजेको सो छ, एक दुई चारवटा भइरहेको छ। हामी बिहानीको सोहरू मात्रै चेक गर्छौँ, यो बिहानीको सो नै छैन जस्तो छ। फेरि ट्रेन मलमा 12 बजेको सो छ, यहाँ पनि अलिअलि भइरहेको छ, दुई चारवटा बढ्न सक्छ त्यतिखेरसम्म। इलाइटमा 11 बजेको सो छ, यहाँ पनि दुई चारवटा भइरहेको छ। बुटवलमा 12 बजेको सो छ, यहाँ पनि दुई चारवटा भइरहेको छ। वान सिनेमाज कालीमाटीमा 11 बजेको सो छ, यहाँ पनि अलिअलि भइरहेको छ। लभिङ मलमा 12 बजेको सो छ, यहाँ पनि 8-10 प्रतिशतको देखिएको छ। सिडिसीमा 12:15को सो छ, यहाँ पनि अलिअलि भइरहेको छ। जस बुकिङ चाहिँ देखिएको छ है, खाली नै भनेर चाहिँ देखिएको छैन, अलिअलि भए पनि दुई चारवटा भए पनि भइरहेको छ। अहिलेसम्मको चेकमा चाहिँ, अहिलेसम्म चेक गर्दाखेरि चाहिँ यसमा चाहिँ खाली देखियो 11:30कोमा। एनबी सेन्टर यो 1:45को सो रहेछ। यहाँ जलमामा 12 बजेको सो छ, यहाँ पनि दुई भइरहेको छ एक दुईवटा। अनि त्यसपछि सिनेफ्लिक्समा 12:30को सो छ, यो खाली रहेछ। एफक्यूमा 11 बजेको सो छ, यहाँ पनि अलिअलि भइरहेको छ, बढ्न सक्छ। भक्तपुरमा 11:15को सो छ, यहाँ पनि अलिअलि छ, बढ्न सक्छ। सिभिल मलमा 11:30कै सो छ, यहाँ पनि भइरहेछ अलिअलि दुई चारवटा। कृतिपुरमा 1 बजेको सो छ, 1:45को, यहाँ पनि अलिअलि भइरहेछ। एफक्यूमा 9 बजेको फास्ट फिल्म गइसकेको छ, त्यो अब हेर्न मिल्दैन, 9 त बजेको छैन तर पनि त्यहाँ 20 मिनट अगाडि नै चेक गर्नुपर्ने हुन्छ। यहाँ पनि अलिअलि भइरहेछ। अरू बिहानीको सोहरू पाथिभरामा छ 11:30को सो खाली छ। डिम्याक्समा छ 11:45को सो, यहाँ पनि जस अलिअलि भइरहेछ, 5-7 प्रतिशतको छ। शुभकामनामा 12:15को सो छ, खाली छ। अनि त्यसपछि एपेक्स मलमा 12 बजेको सो खाली छ। वान स्टपमा पनि 12 बजेको सो छ, यहाँ अलिअलि भइरहेको छ। अरू 1 बजेको, 3 बजेको, ओम्याक्समा 12:01को सो छ। जस बिहानकै भन्दा प्रायः सो 12 बजीतिरको बढी सोहरू छ, 12 बजीदेखि उता, त्यो राम्रो हो किनकि यता बिहानै फिल्महरू कसले हेर्छन् र त्यही माथि पनि अब वर्किङ डेमा होइन, अब त्यस्तै चलेको एकदम टिकटै नपाइएको फिल्म हो भने आफ्नो ठाउँमा हो, नत्र त दिउँसो इभिनिङमा सबैभन्दा धेरै सोजहरू भएको राम्रो हो। खाली छ, ठिकै छ बिहानको। अब यतिको अब हेरौँ दिउँसो इभिनिङसम्म कतिको हुन्छ, बिहानको अझै कति बढ्छ, हामी तपाईँलाई बेलुका जानकारी गराउने छौँ। हामी मिरमिरेको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। दयाङ राईको फिल्मको पनि योपालि हालत निकै खराब भयो। अब हेरौँ आज चौथो दिन कस्तो भइरहेको छ। बिर्तामोड वान स्टपमा दुई चारवटा भइरहेको छ 12 बजेको सो। एपेक्स मलमा पनि 12:15को सो छ, खाली छ। डिम्याक्समा 12:05को सो छ, यहाँ दुई चारवटा भइरहेछ। पाथिभरामा पनि 11:30को सो छ, खाली छ। सिटी स्क्वायरमा 11 बजेको सो छ, 11:15को सो, यहाँ दुई चारवटा भइरहेछ। कृतिपुरमा 11:30को सो छ, खाली छ। सिभिल मलमा एउटा सोको मामलामा पनि धेरै कम भइसकेको छ यो 1 बजे, नत्र त्यति सबैभन्दा बढी सो पाएको थियो पहिलो दिन, तर अहिले सोहरू धेरै कटअप भएको छ। बिएसआर मुभिजमा 11 बजेको सो खाली छ। वान सिनेमाज बानेश्वरमा पनि 11 बजेको सो छ, यहाँ अलिअलि बुकिङ भइरहेछ, सिडी सिधी छैन। लभिङ मलमा 11:30को सो छ, यहाँ एक दुईवटा भइरहेछ। वान सिनेमाजमा 12 बजेको सो छ, खाली छ। बुटवलमा पनि 12:30को सो छ, यहाँ खाली छ। इलाइटमा 11:15को सो छ, खाली नै छ। वान सिनेमाज सरी ट्रेड मलमा 11:30को सो एक दुईवटा भइरहेछ। फ्रेन्ड सिनेमाजमा 9:45को सो छ, खाली छ। योभन्दा अगाडि फ्रेन्ड सिनेमाजमा दयाङ राईको जारी दुईले खतरा कलेक्सन गरेको थियो, खतरा कमाएको थियो डिम्याक्समा, फ्रेन्ड सिनेमाजमा पूर्व, तर अफसोस मिरमिरे फिल्मले केही गर्न सकेन, अहिलेसम्म गरेको छैन। अब आउने दिनमा केही गर्ला भन्ने आशा राख्न सक्छौँ। छाया सेन्टरमा 12:30को सो खाली छ।
आइएनआईमा बुटोलमा यहाँ चाहिँ अलिअलि भइरहेको रहेछ। बिङ 12:30को सो छ बिहानको, तर खाली छ सबै। आइएनआईको विश्व ज्योतिमा पनि खाली छ 11:30को सो। आइएनआईको लोडसीमा पनि 11:30को सो छ, खाली छ यो पनि। सिजी मलमा 12 बजेको सो छ, एक दुईवटा मात्रै छ। सिने रोयलमा 12:30को सो छ, खाली छ। सिके सिनेमाजमा 11:45को सो छ, खाली छ। फ्रेन्ड सिनेमाज बुटोलमा 11:30को सो छ, एक दुईवटा भइरहेछ भने यो दिउँसोको सो छैन। निकै कमजोर छ, निकै कमजोर छ। हेरौँ अब दिउँसो इभिनिङ सोमा कतिको बढ्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी भाइरल गोर्खेको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ चौथो दिन यो फिल्म पनि कस्तो छ। हालत त खराब छ यो फिल्मको पनि पहिलो दिनदेखि नै। अब आज चौथो दिनसम्म आइसक्दाखेरि के हुन्छ हेरौँ। सिने रोयलमा 12:15 खाली छ। बिग मुभिजमा 1:15को सम्म रहेछ। हेरौँ बिहानको सोहरू खासै छैन कि के हो। 3 बजे, 2 बजे, 12:45 सिटी सिनेमामा खाली छ। अरू सबै 2 बजे, 6 बजे, 2 बजे, 3 बजे, 2 बजे, 2 बजे, 2 बजे, 3 बजे। कृतिपुरमा 11 बजे यहाँ अलिअलि देखिएको छ। सिटी स्क्वायरमा पनि 11 बजेको सो छ, एक दुईवटा भइरहेछ। अरू 1 बजीसम्मको हेर्दैनौँ। पाथिभरामा 1 बजेको सो खाली छ। अरू 2 बजे सो आइएनआई केएसआर मुभिजमा 12:30को सो छ, जुन चाहिँ ओपन हुने टाइम यो खाली छ। विराट सिनेमा 11:20को सो खाली छ विराटमा पनि। बिएफएक्समा 12 बजेको सो पुरै खाली छ। बनेपामा 10 बजेको सो छ बिहानको, पुरै खाली छ। सिमी मलमा 12:15को सो छ, एक दुईवटा भइरहेको रहेछ। भक्तपुरमा दिउँसो 3-2 बजीदेखिको छ। सिनेफ्लिक्समा 11 बजेको सो छ, यो पनि खाली छ। जलमामा 12:15को सो छ, यो पनि खाली छ। सिडिसीमा 1 बजेको सो छ, यहाँ चाहिँ अलिअलि भइरहेको रहेछ है। सेन्ट्रलमा 11:30को सो छ, यहाँ पनि दुई चारवटा भइरहेको रहेछ। रञ्जनामा 11:15को सो खाली छ। मिडटाउनमा 12:15को सो, 45को सो अलिअलि दुई चारवटा भइरहेको छ। बमेलमा 11:30को सो खाली छ। कमल विनायकमा 11:15को सो खाली छ। एसटिएसमा 12 बजेको सो एक दुईवटा भइरहेको छ, अरू खाली छ है। यसको पनि कमजोर छ, निकै खराब छ। अब हेरौँ दिउँसोको सोमा, इभिनिङको सोमा कस्तो बढ्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीले तिनवटा फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। भाइरल गोर्खेको एडभान्स बुकिङ निकै नै दयनीय छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने 5% पनि नपुग्ने देखिरहेको छ। अब दिउँसो र इभिनिङ सोमा केही हदसम्म अकुपेन्सी बढ्ने सम्भावना देखिएको छ। दिउँसो आएसँगै 5देखि 8 र इभिनिङ नाइट सोमा लगभग त 10देखि 12%को अकुपेन्सी रहने देखिरहेको छ। उता दयाङ राईको मिरमिरेको पनि एडभान्स बुकिङ निकै नै दयनीय नै छ। यो फिल्मको पनि बिहानको ओभरअल अकुपेन्सी हेर्ने 5% मात्र पुग्ने देखिरहेको छ। दिउँसो आएसँगै ओभरअल अकुपेन्सी 8देखि 10 र इभिनिङ र नाइट सोमा लगभग त 15%सम्मको अकुपेन्सी रहने देखिरहेको छ। र उता गोबर गणेशको भने चाहिँ केही हदसम्म एडभान्स बुकिङ बिहानको ठिकठाक देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग 8देखि 10%सम्म पुग्ने सम्भावना देखिरहेको छ भने दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्नेछ। दिउँसो आएसँगै नर्मली पनि 15%भन्दा माथिको अकुपेन्सी र इभिनिङ र नाइट सोमा लगभग त 20%सम्म अकुपेन्सी पुग्ने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन गोबर गणेश फिल्मले बक्स अफिसमा लगभग त 5 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने मिरमिरे फिल्मले 2देखि 3 लाख र भाइरल गोर्खे फिल्मको कलेक्सन लगभग त 1देखि 2 लाखसम्म मात्रै आउने देखिरहेको छ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरूको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको तिनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै सिनेमा तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।